यी भ्रष्ट पतित, यी जनद्रोही राष्ट्रघाती तत्त्व हुन् भन्ने कुरो त खगेन्द्र सुनारले साबित गरिरहेको छ। जनताको कुरा सांसदहरूले नबोल्ने, रवि लामिछाने त कतिसम्म गरिरहेको छ भने सबलाई सिंहदरबार बोलाएर धम्काइराखेको छ। डिपी स्टेट र डिपी स्टेटका एजेन्टहरूलाई लखेट्नुपर्छ नेपालबाट। जो अन्तर्राष्ट्रिय डलर खर्च गरेर, युरो खर्च गरेर यहाँ नेपालका विरुद्ध षड्यन्त्र गरिरहेछ ती सबलाई चुनौती दियो। डिपी स्टेटको डलरले खडा गरेको गगने ग्याङ चाहिँ अब धराशायी हुन्छ। प्रचण्ड डराइरहेका छन्। योद्धाको रूपमा छेत्रीको छोरो भएर शेरबहादुर निस्क्यो। सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस लगेर रसानमा पुर्याइदियो नि त्यो गगनेले। विदेशीहरूको दलाल हो त्यो। त्यो चाहिने गएर
अर्को आन्दोलनको तयारी गर्नु भनिरहेछन् उनी।
केही आन्दोलन उसले गर्न सक्दैन, उसको पछाडि कोही मान्छे पनि छैन। त्यो 17,000 मारेको अनि कडा भयो भन्ने अनलाइन भने के हो थाहै भएन। समस्या चाहिँ तपाईँको सिंहदरबारभित्र छ।
रिडोमा छ।
यो युएन सेना, नेपाली सेना भनेर भन्ने युएन सेना, कुनै भ्रष्टाचारीहरूलाई यिनीहरूले कारवाही गर्न सक्दैनन्। लुटेरा थियो नि त्यो। बालेनलाई भन्यो भने उसले छोडिदिनु भन्ने सिद्धियो। पत्रकारलाई थुन्ने, त्यो आफैले किस गरे फोटो प्रसारण गर्ने अनि मुद्दा हालेर त्यो उसलाई किशोर श्रेष्ठलाई गिरफ्तार गर्ने, त्यो पुलिस कस्तो विवेक नभएको त्यो खगेन्द्र सुनार भन्ने। त्यसले जुन प्रकारले गर्जना गरिरहेको छ त्यो बालेनको रविको नाकमा गु लगाइरहेको छ। युरोपियन युनियन र अमेरिकन डिप स्टेटलाई साथ दिइरहेका शेरबहादुर केपी ओलीहरू प्रचण्डहरूको बिचल्ली गरायो। हिन्दूहरूको राजा हुन खोज्दाखेरि ज्ञानेन्द्र शाहलाई जङ्गल पठाइयो। शेरबहादुरले जुन गर्जना गर्यो वास्तवमा यो नेपाल राष्ट्रलाई उसले नयाँ दिशा दिन खोज्यो भन्ने कुरो देखियो। क्षेत्रीय शेरबहादुर हो नि, त्यो जाग्यो। म हिन्दू हुँ भनेर उसले त्यत्तिकै भनेको छैन। 2 वर्षको मेरो वृद्ध भत्ता रोकेको यी भणुवाहरूले नमान्ने, यिनीहरू चाहिँ डिप स्टेटका एजेन्टहरूले नेपालीहरूलाई चाहिँ पुरै फ्रान्सलाई बेच्ने।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व प्रेम कैदी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालका विषयहरू अहिले चर्चामा छन्, त्यसमध्ये नेपाली काङ्ग्रेस र देउवाको अभिव्यक्ति, काङ्ग्रेसभित्रको अन्तर्कलह र शेरबहादुर देउवाले राख्नुभएको अभिव्यक्ति, यसको एउटा तहमा चर्चा भइराखेको छ। र अब हिन्दू राष्ट्रको कुरा अनि राज संस्थालाई बाटो खोलिदियो देउवाको यो अभिव्यक्तिले भन्ने कुराले सतहमा टिप्पणी चर्चा पाएको छ। तपाईँले कसरी हेर्नु भएको छ देउवा र काङ्ग्रेसको अन्तर्कलह?
होइन, यो सामान्य अब म हिन्दू हुँ भनेर शेरबहादुरजीले गर्जे, साधारण बाहिरबाट हेर्दाखेरि अब यो आफूलाई अलिकति नेपाली जनताको नजिक देखाउनका लागि यस्तो कुरा गरे होला भन्ने लाग्छ, तर यथार्थमा त्यो होइन। नेपालमा हिन्दू धर्ममा माग्ने 90% जनता थिए, हिन्दू धर्म सापेक्ष राष्ट्र माग्नेमा। तर त्यति बेला चाहिँ युरोपियन युनियन र अमेरिकन डिप स्टेटले, खास गरी युएसआइएड जस्ता संस्थाहरूले हस्तक्षेप गरेर यो चाहिँ सुभाष नेवाङदेखि लिएर त्यो अर्को सिटौला यिनी यस्ता टाइपका नेताहरूलाई हात लिएर त्यति बेला जबरजस्ती धर्मनिरपेक्ष बनाइयो संविधान, 72 सालको संविधान। तर त्यहाँ 72 सालको संविधानमा एउटा कुरा के भयो भने धर्मनिरपेक्ष भन्ने जुन महल छ धारा 4 मा, त्यसमा चाहिँ के एउटा स्पष्टीकरण राखियो, जसको व्याख्या सर्वोच्चका न्यायाधीश हुनुहुन्छ एकदम सिनियर मोस्ट भट्टराई, माननीय भट्टराईले त्यसको व्याख्या गर्दाखेरि यो नेपाल हिन्दू राष्ट्र हो भनेर पनि उहाँले गर्नुभएको छ। यो कुरा चाहिँ यो मैले पहिले पनि तपाईँसँग गरिसकेको कुरा हो र
र त्यो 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 भन्ने प्रावधान त संविधानको धारा 4 ले त्यो ठाउँ दिएको पनि छ नि त। संविधानको धारा 4 मा यो कुरा उल्लेख पनि छ।
हो यो कुरा उल्लेख छ। र अहिले चाहिँ म हिन्दू हुँ भनेर गर्जेर शेरबहादुरजीले माइकमा एकदम त्यो कुरालाई महत्त्व दिएर किन बोल्नुभयो भन्दाखेरि युरोपियन युनियनदेखि लिएर अमेरिकन डिप स्टेटले नेपालमा धर्म मास्नका लागि यहाँ अरबौँ डलर खर्च गर्यो र यहाँ जनयुद्धदेखि लिएर अनेक प्रकारका वितण्डाहरू सिर्जना गर्यो, अनेक प्रकारका नक्कली आन्दोलनहरू गर्यो। त्यो सब गरेर लास्टमा उसले के गर्यो भन्दाखेरि आन्दोलनलाई साथ दिइरहेका युरोपियन युनियन र अमेरिकन डिप स्टेटलाई साथ दिइरहेका शेरबहादुर केपी ओलीहरू प्रचण्डहरूको बिचल्ली गरायो। त्यो त्यति मात्रै नभएर नेपाली काङ्ग्रेसलाई त यिनीहरूले चाहिँ गगन थापालाई उचालेर शेरबहादुरले बोल्नै नसक्ने एउटा चाहिँ नेपाली राजनीतिक दलहरूको बिचको एलायन्स थियो नि काङ्ग्रेस एमालेहरूको, त्यो एलायन्सलाई पनि बन्नै नदिने गरी शेरबहादुरलाई पाखा लगाइएको थियो। र त्यति मात्रै नभएर यो इलुमिनातीहरू जो छन् नि लुसिफरका चेलाहरू, तिनीहरूले नेपालमा धेरै नै बदमासी गरे र नेपाललाई चाहिँ तहस नहस पार्ने काम गरे। अरू कसैले पनि केपी ओली, अब यो चाहिँ नि प्रचण्ड अथवा अरू चाहिँ नि यो नेत्रविक्रम चन्द, अरू नेताहरू छन् नि, कसैले पनि त्यो उ गर्न सकेन। राजनाथ सिंहले परराष्ट्र मन्त्री बनाएको सुजाता कोइरालाले समेत बोलिन र उनीहरूले महत्त्व दिएको नेता जुन यो थियो नि विजय गच्छेदार, उसले पनि यस्तो कुरा गर्न सकेन। तर अहिले शेरबहादुर भनेको आखिर त्यो के अरे पश्चिमको शेर, नेपालको पश्चिम नेपालको शेर, आखिर उसले चाहिँ के गर्यो भन्दाखेरि यो ऊ चाहिँ कर्णाली सभ्यतासँग सम्बन्धित मान्छे हो, उसको परिवार होइन, उसले चाहिँ ऊ असली क्षेत्री हो, उसले चाहिँ हुकार गरेर अमेरिकन डिप स्टेटलाई, युरोपियन युनियनलाई र जति पनि नेपाली काङ्ग्रेस र नेपालको राजनीतिक व्यवस्थाको विरुद्ध षड्यन्त्र गर्ने अन्तर्राष्ट्रिय शक्तिहरू छन् तिनीहरूलाई चुनौती दियो उसले। शेरबहादुरको हुँकारको तपाईँले अहिले प्रश्न किन राख्नुभयो, किन चाहिँ जनस्तरमा हलचल मचिएको छ भन्ने कुरा तपाईँ जस्तो बुद्धिजीवी पत्रकारले पनि स्वीकार गर्नुको अर्थ के हो भने शेरबहादुरले धेरै ठुलो कुरा गरेको छ, शेरबहादुरले धेरै ठुलो शक्तिशाली कुरा गरेको छ। हिन्दूहरूको राजा हुन खोज्दाखेरि ज्ञानेन्द्र शाहलाई जङ्गल पठाइयो र वास्तवमा चाहिँ नि यो म हिन्दू हुँ भनेर शेरबहादुरले आफ्नो संस्कृति, सभ्यता, आफ्नो चाहिँ नि एउटा पहिचानलाई चाहिँ नि उसले अगाडि सार्यो र त्यसले गर्दाखेरि यहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा ठुलो हलचल मचिएको छ र फेरि शेरबहादुरले धेरै ठुलो साथ पाउनेवाला छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि वास्तवमा चाहिँ नि उनी इलुमिनातीहरूबाट पीडित हुन्। जुन लुसिफर भन्ने राक्षसी संस्कृति शक्ति छ त्यसले उनलाई धेरै प्रताडना दिएको, झन्डै चुनावमा मार्न खोजेको थियो। तर उनीहरू चाहिँ क्रिस्चियनहरू हुन्, चाहे मुसलमानहरू हुन्, चाहे अरू कुनै अन्तर्राष्ट्रिय शक्तिहरू हुन्, तिनीहरू चाहिँ इलुमिनातीहरूको विरुद्ध छन्। तर इलुमिनातीहरूले अहिले संसार कब्जा गरेको छ। संसारका ठुल्ठुला नेताहरू इलुमिनातीहरूको कब्जामा छन्। चीन र रुस पनि बोल्न सक्छन् जस्तो मलाई लाग्दैन। तर आज धर्म, संस्कृति र सभ्यताको लागि शेरबहादुरले जुन गर्जना गर्यो, वास्तवमा यो नेपाल राष्ट्रलाई उसले नयाँ दिशा दिन खोज्यो भन्ने कुरो देखियो।
तर अब तपाईँले त्यसरी विश्लेषण गर्दै गर्दा उनी चाहिँ आफ्नो दुनु सजाउन अब यो बाटो मात्रै सम्भव छ भन्ने हिसाबले त्यो आफ्नो सुरक्षा र आफ्नो महत्त्वाकांक्षाका लागि मात्रै यो बोलेका हुन् भन्ने खालको तर्क पनि छ।
शेरबहादुरको बारेमा त्यस्तो भन्न मिल्दैन, किन भन्दाखेरि शेरबहादुरजी अब अहिले झन्डै झन्डै 80 वर्ष पुग्न लागे। उनलाई अब प्रधानमन्त्री चाहिँ 5-6 चोटि भइसके, उनलाई पार्टीको अध्यक्ष पनि भइसके। उनलाई चाहिँ नि जब जब उनलाई बाहिर सेना राखेर भित्र हमला गरियो, उनलाई बेइज्जत गरियो, उनका कपडा च्यातियो, उनलाई रक्ताम्य पारियो र उनको श्रीमतीमाथि हमला गरियो, उनको सारा त्यो जुन प्रकारको दुर्दशा गरियो, त्यसले गर्दाखेरि उनको भित्रको शेरबहादुर जुन क्षेत्री शेरबहादुर हो नि त्यो जाग्यो र त्यसले गर्दाखेरि ऊ चाहिँ मनुकै सन्तान हो, सप्तद्वीपका महाराज मनुको सन्तानको रूपमा ऊ खडा भयो। म हिन्दू हुँ भनेर उसले त्यत्तिकै भनेको छैन। उसले ती सारा शक्तिहरू जो अन्तर्राष्ट्रिय डलर खर्च गरेर, युरो खर्च गरेर यहाँ नेपालका विरुद्ध षड्यन्त्र गरिरहेछ, ती सबलाई चुनौती दियो।
त्यो चुनौती दिए ठिक छ, तपाईँले भनेको विश्लेषण तपाईँको विश्लेषण हो, उनले त्यही धारबाट आफूलाई उभ्याएका हुन् भने पनि उनको आन्तरिक पार्टीको जीवनको जुन कलह छ नि त्यो चाहिँ कहाँ कता जाँदैछ तपाईँको देखाइमा?
त्यो कला के हो भन्दाखेरि अमेरिकन डलरले, डिप स्टेटको डलरले खडा गरेको गगने ग्याङ चाहिँ अब धराशायी हुन्छ। उनीहरूका पछाडि जुन लागेका इलुमिनातीहरूका चेलाहरू छन् नि, तिनीहरूको पनि ठेगान छैन, अमेरिकामै ठेगान छैन। डोनाल्ड ट्रम्प त तिनीहरूको विरोधी हो, त्यसैले गर्दाखेरि युरोपियन युनियनमा पनि धेरै ठुलो लडाको छ अहिले। युरोपियन युनियनमा धेरै प्रकारका शक्तिहरू छन्, इलुमिनातीको रूपमा देखा परेका केही शक्तिहरू छन्, खास गरी सेना मार्फत यो जहाँ पनि जुनसुकै देशमा, जस्तो भेनेजुएलामा सेना मार्फत जुन प्रकार राष्ट्रपति अपहरणमा परे नि, यहाँ नेपालमा त्यही अपहरण शैलीमा हमला गरेका थिए र केपी ओली भागे, शेरबहादुरलाई चाहिँ घरमै फेला पारेर त्यो हमला गरियो। त्यो सम्पूर्ण वास्तवमा एक प्रकारले त्यो अपहरण र हमला हो नि त्यो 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 जुन प्रकारको आतङ्क यहाँ सिर्जना गरियो त्यसको बारेमा चाहिँ सबै नेताहरूले प्रचण्ड र शेरबहादुरहरू के अरे प्रचण्ड र केपी ओलीहरू चाहिँ डराए। उनलाई चाहिँ इलुमिनातीहरू र युरोपियन युनियनहरूले पैसा खर्च गरेर उनका कतिपय पार्टीका केन्द्रीय नेताहरूलाई किनेर केपी ओलीको विरोध गर्न लागिरहेछन् नि। तर केपी ओली चाहिँ उनलाई मात्रै गाली गर्छन्, त्यो अन्तर्राष्ट्रिय शक्तिलाई केही भन्न सक्दैनन्। केपी ओली डराइरहेका छन्, प्रचण्ड डराइरहेका छन्, तर निडर बहादुर योद्धाको रूपमा छेत्रीको छोरो भएर शेरबहादुर निस्क्यो। वास्तवमा यसले गर्दाखेरि नेपालको राजनीतिलाई र अन्तर्राष्ट्रिय राजनीतिलाई पनि एउटा नयाँ दिशा दिने खालको काम शेरबहादुरबाट भयो।
यो एउटा कुरा भयो कि अब धराशायी बन्छन् भन्ने काङ्ग्रेसको अन्तर्कलहलाई तपाईँले
र त्यो तपाईँको गगने ग्याङ त त्यो धराशायी भइसक्यो, तिनीहरूको कुनै अस्तित्व नै छैन। ती दलाल अर्काका डलरमा नचाहिने काम गर्ने, आफ्नै पार्टी फुटाल्ने र आफ्नो पार्टीलाई धराशायी पार्ने, हुँदा खाँदाको चाहिँ नि सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस लगेर रसानमा पुर्याइदियो नि त्यो गगनेले, गगने गुन्डाले। र भन्दाखेरि त्यसको केही हैसियत छैन। त्यसलाई जसले प्रयोग गरे तिनीहरूले पनि बार बार प्रयोग गर्दैनन्। एकचोटि फेलियर भएको मान्छेलाई उनीहरूले चाका लात्तले हानेर फालिदिन्छन्।
यो एउटा तपाईँको एउटा विश्लेषण भयो। अर्को कुरा वामपन्थीहरूको स्थिति के भन्ने छ। अब देउवाले यो साहस गरे, यो चाहिँ सकारात्मक कुरा हो भन्ने कोणबाट तपाईँले जसरी भन्नुभयो, देउवाको त्यही अभिव्यक्तिलाई लिएर प्रचण्डले देउवालाई थ्रेट गरिरहेका छन्।
प्रचण्ड
यो संविधान विरोधी कुरा गरे शेरबहादुर देउवाले,
भनेको दोस्रो चाहिँ गगने हो, त्यो वाम विदेशीहरूको दलाल हो त्यो। त्यो चाहिने गएर
अर्को आन्दोलनको तयारी गर्नु भनिरहेछन् उनी।
केही आन्दोलन उसले गर्न सक्दैन, उसको पछाडि कोही मान्छे पनि छैन, उसको पार्टी पनि धराशायी भइसक्यो। उसको आखिर स्वतन्त्र रूपमा चुनाव भएको भए जित्ने मान्छे भने एउटा जनार्दन थियो, उसले पनि छोडिहाल्यो। त्यो प्रचण्ड 10 ठाउँमा गएर 10 ठाउँमा गएर लुकेर चाहिँ चुनाव जितेर के गर्छ? कोही कोही उसको जित्नेवाला पनि छैन, उसको कस्तो हालत छ भन्ने कुरो सबलाई थाहा छ नि। जनताले त्यागेको नेता यदि कोही हो भने त्यो हो हत्यारा प्रचण्ड।
अलिक कडा भएन
त्यो 17,000 मारेको अनि कडा भयो भन्ने पर्दैन त्यसलाई हत्यारा।
कैदीजी? तपाईँ प्रखर वक्ता पहिलेदेखि, आजको मात्रै होइन, लामो समय नेपालको राजनीतिलाई नजिकबाट हेरेको, निहालेको, बुझेको, यसमा कलम चलाएको व्यक्तित्व हो। त्यस कारणले तपाईँका अभिव्यक्तिलाई अरू अन्यथा भन्ने ठाउँ छैन, भनिरहने स्थिति रहनु हुँदैन पनि। तर अब वामपन्थी आन्दोलनलाई पनि त तपाईँले राम्रै बुझ्नुभएको, मलजल गर्नुभएको, मलजल पनि भनिदिएँ मैले, जवानी समय त्यसमा सक्नुभयो।
जीवनको जवानी सारा त्यही आन्दोलनलाई दिइयो, केही कामै भएन।
अब अहिले कहाँ पुगे यिनीहरू, कता छन्?
त्यो बेपत्ता छन् उनीहरू, कोही पनि कसैको केही हैसियतै छैन, कसैकै हैसियत छैन, कोही ठेगानमै छैनन्। अब पैसा पाएपछि अँध्यारो कोठामा गएर साथीहरू खाइदिने, अनि कहाँबाट उहाँहरूले आफ्नो विवेकले नबोल्ने, बिकेका मान्छेहरूले अनि देशमा पार्टी चलाउँछु, कम्युनिस्ट हुन्छु भनेर हुन्छ। कम्युनिस्ट हुनलाई त माओ सेतुङ हो चिमिन जस्तो चाहिन्छ। कम्युनिस्ट हुनलाई परिवारै लड्या देख्नु भने किम इल सुङको कम्युनिस्ट हुनलाई कस्तो चाहिने रहेछ त?
प्रचण्ड त आज पनि ज्वाइँलाई मन्त्री बनाएर हिँडिरहेछन्।
अनि ज्वाइँलाई मन्त्री बनाउने ठाउँमा जसको ज्वाइँ छ, जनयुद्धको बेलामा कोही पनि थिएनन् त्यसका, ती त चर्चका मान्छेहरू हुन् सब।
अब परिस्थिति कता जाने देख्नुहुन्छ कैदीजी?
परिस्थिति चाहिँ अब सरकार त काम गर्ने बेकम्मा भन्ने कुरो त उसैका रासोपाका सांसदहरूले बेइज्जत गरेपछि रासोपाको, अनि अहिले चाहिँ नि उहाँ कहिले रवि लामिछानेले सिंहदरबार बोलाएर ती सांसदहरूलाई धम्काउने, कहिले प्रचण्डले कुनै सांसदलाई भेट्दै नभेट्ने, सडक छाप 27-28वटा सल्लाहकार राखिएको छ, उसलाई के के सल्लाह दिन्छन् त्यो पनि थाहा छैन।
सरकार कसरी काम गर्दैछ?
सडकमा सहरमा न ग्यास छ न कसैको केही काम हुन्छ, कुनै पनि जनताको काम भन्ने
अब अनलाइन सिस्टममा लगेर जनतालाई एकदम सहज बनाइयो भन्ने बाहिर प्रचार छ।
अनलाइन सिस्टममा सिस्टमले कामै गर्दैन, अनलाइन सिस्टमले कामै गर्दैन। कसैको मोटर गाडीको चाहिँ कर तिरौँ भने पनि उहाँ काठमाडौँ जाऊ भन्छन्, कसैलाई कसैलाई झापाको दर्ता छ भने झापा जाऊ भन्छन्। अनलाइन भने के हो थाहै भएन।
त्यसो त समस्या त चारतिर छ नि, ग्यासमा छ,
होइन, समस्या चारतिर होइन, समस्या चाहिँ तपाईँको सिंहदरबारभित्र छ।
सवारी ऋणमा छ,
समस्या प्रधानमन्त्रीको
सुरक्षा भत्तामा छ, समस्या त सबैतिर समस्या समस्या।
समस्या छ। यो चाहिँ नि वास्तवमा यो सबै बिगार्ने काम चाहिँ कसले गर्यो भन्दाखेरि यो युएन सेना, नेपाली सेना भनेर भन्ने युएन सेना र त्यही सेनाका यो सेनाको कुनै समयको जासुस चाहिँ नि यो बालेन शाह भन्ने यो फटा, यो सेनाको जासुस नभए मेयर हुँदाखेरि कमान्डर इन चिफलाई किन भेट्न गयो?
सेनाको जासुस हो
सलामी गर्न गयो होइन, सलाम दिन। काठमाडौँको राज्यको एउटा प्रमुख, स्थानीय राज्यको प्रमुख, त्यसका सेनापति आउनुपर्ने, त्यो सेनापतिलाई भेट्न गएको थियो। त्यो सबलाई थाहा छ नि, किन गयो? सेनाको गुप्तचर रहेछ नि। यो सेना चाहिँ तपाईँको अमेरिकी सेनाले चलाएको छ यसलाई। यो टास्क फोर्सले यो चुनाव गरायो भन्ने सबलाई थाहा छ नि।
त्यो त रामबहादुर थापा बादलले भनिराखेकै छन् नि, यो बालेनको सरकार शक्ति भनेको सेना, अल्गोरिदम र अमेरिका हो भने उनले।
अनि हो बस, अमेरिका होइन, अमेरिकाको डिप स्टेट हो। अमेरिकाको डिप स्टेट र अमेरिका फरक छ, व्हाइट हाउस र डिप स्टेट फरक छ। अहिले व्हाइट हाउसलाई अलि उनीहरूले एप्स्टिन फाइलको कारणले अलि मत्थर गरेको मात्रै हो, तर ट्रम्प उनीहरूको मान्छे होइन। त्यसैले त बालेनहरूले राजसभा फेल खायो नि यहाँ, नत्र होइन भने धेरै दुःख दिन्थे नेपाली जनतालाई, धेरै मान्छे मार्थे र धेरै वितण्डा हुन्थ्यो यहाँ। यिनीहरू अहिले मत्थर भएको कारण के छ भने अमेरिकामा यिनीहरूको शत्रु चाहिँ मान्छे राष्ट्रपति भइदियो, डिप स्टेटको शत्रु राष्ट्रपति छ अमेरिकामा। यसले गर्दाखेरि यहाँ डिप स्टेटका दलालहरू यहाँ अहिले चाहिँ नि लुकेर बस्नुपर्ने अवस्था छ।
समग्रमा सरकारका र बालेनका गतिविधि र काम कारबाहीहरू, अहिलेका पछिल्ला गतिविधि र काम कारबाहीहरूलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, हामीले मूल्याङ्कन गर्ने त के थियो भने जेनजीहरूले सारा भ्रष्टाचार खतम गर्ने अनि देशमा अन्याय अत्याचार खतम गर्ने भनेको। अब तपाईँ एउटा चिजमा हेर्नुहोस्, एउटा डलरमा बेपत्ता तालले नेपाली रुपियाँ डिभ्यालुएट भइराखेको छ। राजाको पालामा 15 रुपियाँ थियो, एक डलरको 15 रुपियाँ नेपाली थियो। अब यो जुन विदेशीहरूले यहाँ गणतन्त्र ल्याइदियो नि, प्रजातन्त्र गणतन्त्र गरेर जुन व्यवस्था ल्याए, यो सारा नेपाली रुपियाँको यिनीहरूले डिभ्यालुएट गरेर खतम। नेपाल उद्योग कल कारखाना सारा स्वाहा, केही राखेनन् विदेशीहरूले यहाँ, सबै विदेशीहरूको शासन हो। हामी अहिले उपनिवेशमा छौँ र यसमा अमेरिकन डिप स्टेटको शासन हो यो। र अहिले चाहिँ पुरै देशलाई चाहिँ केही पनि नेपाली जनतालाई यिनीहरूले गर्दै गर्दै बजेटै बनायो, धनीहरूको लागि यो भनिदियो, गरिबहरूको लागि बजेटै होइन भनिदियो। यहाँ चाहिँ पुरस्कार धनीहरूलाई व्यापार सामान किन्न धेरै किन्ने मान्छेलाई पुरस्कार दिन्छ, तर बिचरा कोही गरिब खान नपाएको अब चिज हुन्छन् नि, कोही विद्यार्थीहरू दुर्गम क्षेत्रका राजाको पाला मै पनि कैयौँ बेला छात्रवृत्ति पाएर पढेका हुँ। म जति युनिभर्सिटी कलेजमा पढेँ कहीँ पनि फी तिर्नु परेन। तर अहिले कर्णालीका विद्यार्थीहरूलाई ठटाएर पैसा लिन्छ, अनि तिनीहरू फेरि हामी जेन्जी हौँ भनेर हिँडिरहेका हुन्छन् बेकुफहरू। र जेन्जीको हालत कस्तो बनाएको थियो, मुगुको जेन्जीलाई एउटा उसको पुलिसको सहीले मारिदिए, आफूलाई जेन्जी भन्छन्। जेन्जीहरूको त हालत त अहिले दुर्दशा छ। अहिले नेपाली कुनै भ्रष्टाचारीहरूलाई यिनीहरूले कारवाही गर्न सक्दैनन्। कुनै पनि चाहिँ गएर चाहिँ कुनै एउटा काम पनि, एउटा काम अस्ति एउटा चाहिँ पासपोर्टको त्यो प्रधानमन्त्री कार्यालयमा बोलाएर त्यो तीर्थे अर्याल भन्ने एउटा लुटेरा थियो नि, त्यो लुटेरा डाइरेक्टर जनरल, त्यसलाई तुरुन्तै छाडिहालेछ, पैसा खुवायो छुटिहाल्यो। अब जहाँ पनि भ्रष्टाचार छ, जहाँ पनि उसका सल्लाहकार एउटालाई किन्यो भने पुग्यो, एउटा सल्लाहकार खल्तीमा 2-4 लाख हालिदियो भने जे काम पनि गरिदिन्छन्। बालेनलाई भन्यो भने उसले छोडिदिनु भन्ने सिद्धियो। अब उसको बालेनको आपूर्ति मन्त्रीले त्यो रेट घटाउँदैछौँ भनेर पहिल्यै जानकारी दिएर करोडौँ लुटाइदिए नि, करोडौँ लुटिनी।
त्यसलाई चाहिँ उसैले आफैले फोन गरेर आइजिपीलाई गिरफ्तार गर भनेको थियो। खोइ त त्यसलाई कारवाही भयो। सबै बालेनका मन्त्रीहरू र सबभन्दा ठुलो भ्रष्टाचारी भनेको अर्थमन्त्री हो। त्यसले इभी गाडीमा भ्रष्टाचार गर्यो, करको दरमा भ्रष्टाचार गर्यो। त्यसले चाहिँ अनि 200 372वटा आइटमहरू इन्डियाबाट आउने चिज फ्री गरेर नेपालको कृषि व्यवसायलाई तहस नहस पारिदियो। अब के छ यहाँ? यिनीहरूले जताततै भ्रष्टाचार गरिरहेका छन्, लुट गरिराखेका छन्। अब बालेनले केही लछार्न सकेन, बालेनको सरकारले केही गरेको देखिएन, भ्रष्टाचार मासेको पनि देखिएन, अन्याय अत्याचार मासेको पनि देखिएन। अनैतिक कामहरू, पत्रकारलाई थुन्ने, त्यो आफैले किस गरे फोटो प्रसारण गर्ने अनि मुद्दा हालेर त्यो उसलाई किशोर श्रेष्ठलाई गिरफ्तार गर्ने, त्यो पुलिस कस्तो विवेक नभएको। यो आइजिपी भनेको भ्रष्ट मान्छे हो भन्ने कुरो यसैबाट थाहा भयो। कहीँ आफ्नो बारेमा समाचार दिइहाल्छ कि भनेर त्यसले थुन्न लगाएको हो। त्यो नत्र होइन भने त्यो छ नि अहिले एउटा हिरो संसदमा, त्यो खगेन्द्र सुनार भन्ने, त्यसले जुन प्रकारले गर्जना गरिरहेको छ त्यो बालेनको रविको नाकमा गु लगाइरहेको छ। यी भ्रष्ट पतित, यी जनद्रोही राष्ट्रघाती तत्त्व हुन् भन्ने कुरो त खगेन्द्र सुनारले साबित गरिरहेछ। अर्की आशिका तामाङले जनताको कुरा उठाउनु खोज्दाखेरि त्यो सभामुख बन्ने फटा, त्यो चाहिँ नि त्यो हिजो अस्ति चाहिँ मान्छेहरू बेचेर हिँड्ने, त्यो अहिले चाहिँ त्यो आशिका तामाङले बोल्नै नदिने रे। त्यसलाई लाजै छैन। प्रजातान्त्रिक यो संविधान भएको देशमा अरूले त बोल्न पाउनुपर्छ, जनताको कुरा सांसदहरूले नबोल्ने, त्यहाँ लगाम लगाइराखेको छ। रवि लामिछाने त कतिसम्म गरिरहेको छ भने सबलाई सिंहदरबार बोलाएर धम्काइराखेको छ, सबको जागिर खोजिदिन्छु भनेर भनिरहेको छ र उसको विधानै परिवर्तन गर्ने अरे। ल हो, अब भ्रष्टाचारको विरुद्ध, कुनै अन्याय अत्याचारको विरुद्ध जनताको पक्षमा बोल्नै नपाइने कस्तो पार्टी होला त्यो? त्यो डिपी स्टेटका लागि मात्रै काम गर्ने। त्यो चाहिँ जुन अरबौँ रुपियाँ खायो नि त्यसले, 47 अरब हाम्रा टाउकोमा थोपरेर विश्व ब्याङ्कको त्यो राष्ट्रिय परिचय पत्रमा, त्यसैलाई अहिले फेरि अर्थमन्त्री मार्फत गभर्नरलाई भनेर त्यो सारा ब्याङ्कहरूमा कसैको कारोबारै हुँदैन। अब राष्ट्रिय परिचय पत्र
राष्ट्रिय परिचय पत्रको मुख्य मतियार त रवि लामिछाने हो नि त, त्यो त पुष्टि भएको कुरा हो नि, मुद्दा छ अदालतमा।
हो, रवि लामिछाने हो, त्यसले त फेरि उसलाई उ गर्यो नि, त्यसले त केसम्म गरेको थियो भन्दाखेरि कुनै पार्टीलाई दिएन, इडिमे भन्ने कालो ब्ल्याक लिस्टेड एउटा कम्पनीलाई दिएर फ्रान्स सरकारलाई दिएका हौँ भनेर बाहिर बेकुफ बनायो सबलाई। त्यसको विरुद्ध हाम्रो रामेश्वर राउत माथिदासजी लगायतका कैयौँ अभियन्ताहरू अहिले चाहिँ सर्वोच्चमा छन्, म पनि छु। हामीहरू अहिले मुद्दा दिइरहेका छौँ। मलाई अहिले चाहिँ 2 वर्षको मेरो वृद्ध भत्ता रोकेको, मलाई त्यहाँ न तपाईँको नगरपालिकाले तपाईँ राष्ट्रिय परिचय पत्र ल्याउनुहोस् भन्छ, अर्को ठाउँ पासपोर्ट पनि छैन मेरो अहिले। त्यो पनि त्यो तपाईँको चाहिने परराष्ट्र मन्त्रीले त्यसलाई पनि अब त्यो राष्ट्रिय परिचय पत्र बिना दिन्नौ भनेर भनिदियो। अब यिनीहरू कस्तो छन् भने नागरिकताले काम नगर्ने, सर्वोच्च अदालतले फेरि नागरिकताको आधारमा दिनु भनेर आदेश गरेको छ। सर्वोच्चलाई पनि यी भणुवाहरूले नमान्ने, यी अराजक विदेशीका दलाल डलरका एजेन्टहरू, यिनीहरू चाहिँ डिप स्टेटका एजेन्टहरूले नेपालीहरूलाई चाहिँ पुरै फ्रान्सलाई बेच्ने, फ्रान्स मार्फत साम्राज्यवादीहरूले बेचेका छन् भनौँ न।
अब यसको विकल्प के हो त कैदीजी? विकल्प खोज्दा खोज्दै नेपालीहरू यहाँ आइपुगे।
विकल्प नेपाली जनताले अब अफगानिस्तानमा जस्तै तालिबानहरूले गरेका थिए नि, त्यसरी नै अब यहाँ यी डिप स्टेट र डिप स्टेटका एजेन्टहरूलाई लखेट्नुपर्छ नेपालबाट। नेपाली जनता उठ्नुपर्छ, तालिबान जस्तो शक्ति एउटा बन्नुपर्छ यहाँ। अनि चाइनिजहरूले रसियनहरूले पनि साथ दिएलान्। अहिले त उनीहरू पनि जनताको पक्षमा कामै गर्दैनन्। चाइनिजहरू रसियनहरू जनताको पक्षमा छैनन्। अब अरू अरू देशमा चाहिँ उनीहरू छन्, किनभने डिपी स्टेटले गर्दाखेरि उहाँ रुसलाई दुःख दिइरहेछ युक्रेनमा, यहाँ चाहिँ नि इरानमाथि हमला भइराखेको छ। यो जुन प्रकारको अन्तर्राष्ट्रिय षड्यन्त्र छ नि, त्यो षड्यन्त्रको विरुद्ध तपाईँको जसरी रुस चिनहरू कोरियाहरू लागिरहेका छन्, तर नेपालमा तिनीहरू छैनन्।
नहुनुको कारण
नहुनुको कारण के भने जनस्तरमा तपाईँको डिफिसिट बढियो छ, किनभने सेनाले सारा बाकस साटेर संसदमा चाहिँ ती सडक छापहरूलाई भरिदियो। अनि त्यसो भएपछि त अब चाहिँ बेकारमा किन दुख एउटा लफडामा पर्नु भनेर चाइनिजहरू रसियनहरू पनि अहिले यिनीहरूकै फटाहरूकै पछाडि।
विकल्प के त भन्दा तपाईँले भने जस्तो शक्ति बन्ने सम्भावना छ अहिले नेपालमा?
सम्भावना किन नहुनु? सम्भावनाको त मैले भने नि शेरबहादुरले म हिन्दू हुँ भनेर गर्जना गरे नि, त्यसले एउटा विकल्पको त एउटा सङ्केत दियो नि, त्यस्तो केही छ भन्ने कुरो देखियो।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गुरु।